सबैजना सन्चै छ? ल, त्यसो भएदेखि आज के बार हो? शुक्रबार। आज कति गते हो? 5 गते होइन? आज मङ्सिरको 5 गते। के बार हो त? शुक्रबार हो कि होइन? ल, सदा जसरी नै आज पनि म तिमीलाई एउटा असाध्यै राम्रो कथा भन्न गइरहेको छु। तिमीहरू सबैजनाले ध्यानपूर्वक मैले भनेको कथालाई सुन्नेछौ, हुन्छ कि हुँदैन? ल, आज कुन कथा सुन्ने त? राम्रो कथा सुन्ने है त। ल, सानो क्लास पनि यहाँ तिमीहरू छौ, त्यसैले एउटा के को भन्ने होला? ल, मुकुन्डे दाईको कथा भनौँ त। ल, मुकुन्डे दाईको कथा भन्छ है त। ल, मुकुन्डे दाई हराए शीर्षकको कथा आज म तिमीहरूलाई भन्दैछु। ल, सबैले ध्यान दिएर सुन्ने है। ल, एकचोटि हाँस। ल ल, अब रेडी हुने है सुन्नलाई। ल ल, एउटा ठुलो जङ्गल थियो। एउटा के थियो त? ठुलो जङ्गल थियो। अनि त्यो जङ्गलमा एउटा असाध्यै डरलाग्दो राक्षस बस्थ्यो। के बस्थ्यो त? डरलाग्दो राक्षस बस्थ्यो। त्यसको त दारा पनि यति धेरै लामो थियो, मुखबाट बाहिर निक्लेको थियो होइन? अनि त्यसका पाखुराहरू पनि एकदमै के थिए त? ठुला ठुला थिए। के थिए? ठुला ठुला पाखुराहरू थिए। अनि त्यसले जङ्गलमा गएको मानिसहरूलाई मारेर खाने काम पनि गर्थ्यो। जङ्गलमा गएको मान्छेलाई उसले के गर्थ्यो त? मारेर खाने काम पनि गर्थ्यो। अब जङ्गलमा त मानिसहरू के अरे स्याउला लिन, घाँस काट्न, दाउरा खोज्न, हो कि होइन, रुख ढाल्न अनि गाईबस्तु चराउन जान्छन् नि। हो, धेरै मान्छे नभएको बेलामा एक दुईजना मात्रै मान्छे गएको बेलामा त्यसले मान्छेलाई मारेर खान्थ्यो। मलाई त मान्छेको मासु असाध्यै मिठो लाग्छ भन्दै मान्छेलाई मारेर खान्थ्यो है। अनि धेरै मान्छेलाई त्यसले मारेर खायो होइन? धेरै मान्छेलाई त्यसले मारेर खायो। अनि जङ्गलमा भएको अरू फलफुलहरू पनि खान्थ्यो, अरू अरूलाई पनि त्यसले मारेर खाने काम गर्थ्यो। अनि खाँदा खाँदा त्यसको मुखै बिग्रिसकेको थियो, हो कि होइन? मान्छेको मासु खानै मन लागेको थिएन, खाँदा खाँदा वाक्क भएको थियो, होइन? अनि त्यसले जङ्गलमा बसेर सोचेछ, अब मैले जङ्गलमा भएको सबैको मासु खाएको छु, मान्छेको पनि खाएको छु, अब म जङ्गलको कुनै पनि कुरा खान्न। अनि मैले फेरि ससाना भाइ बहिनीहरूलाई चाहिँ मारेर खान पाएको छैन, केटाकेटीलाई चाहिँ मारेर खान पाएको छैन। अब म के गर्नु पर्यो त? गाउँतिर जानु पर्यो। अनि गाउँतिर गएर त्यस्तै मौका पाए भने ससाना बच्चाहरूलाई पनि मारेर खानु पर्यो भनेर ऊ कता जान्छ त? गाउँतिर जान्छ। कहाँ जान्छ? गाउँतिर जान्छ। अनि गाउँमा अब त्यत्तिकै त जानु भएन है, त्यसको अनुहार कस्तो छ त? एकदमै डरलाग्दो छ, राक्षस त हो है, एकदमै त्यसको अनुहार कस्तो छ? डरलाग्दो छ, होइन? अनि त्यसले एउटा पसलमा गएर के किन्छ त?
किन्छ, मुखौटो किन्छ होइन, मकुन्डो किन्छ। अनि त्यो मकुन्डो लगाएर ऊ कता जान्छ त? गाउँतिर जान्छ। त्यो मकुन्डो लगाएपछि चाहिँ मान्छेको जस्तो अनुहार देखिन्छ क्या, राम्रो सेतो राम्रो राम्रो देखिन्छ। अनि त्यही लगाएर ऊ गाउँतिर जान्छ। अनि यसरी एउटा गाउँमा ऊ गइरहेको थियो। त्यत्तिकै बेला उसले, त्यही बेला उसले दुईजना केटाहरूलाई देख्छ। कसलाई देख्छ? दुईजना केटाहरूलाई चौतारीमा खेलिरहेको देख्छ। उनीहरू के खेलिरहेका थिए त? के अरे सिङ्का लुकाइ हो क्या, माटोमा सिङ्का लुकाइ खेलिरहेका थिए। अनि ऊ जान्छ अनि गएर के भन्छ त? ओहो बाबुहरू हो, तिमीहरू यो धुलोमा यसरी किन खेलेको, के गर्दैछौ भनेर भनिसकेपछि राकेश र अर्को रञ्जित भन्ने केटो दुईजना हो होइन, राकेश र रञ्जित भन्ने केटोको सातो जान्छ। आमामामामामामा, कति अर्को मान्छे आयो हाम्रो गाउँमा, को हो त यो? राम्रो मान्छे त एकदमै राम्रो छ अनि धेरै अर्को, आमामामा, बोली पनि असाध्यै मिठो, ज्यान पनि कति ठुलो, अनि अनुहार पनि कति राम्रो, पाखुरा त आमामामामा हाम्रो जिउभन्दा पनि ठुलो। तपाईँ को हो र? तपाईँले हामीलाई चिन्नु भएको छ र बोलाउनु भएको? नचिनेको मान्छेले हामीलाई किन बोलाउनु भएको भनेर सोधे उनीहरूले। होइन, बोलेपछिको चिना जानी हुन्छ त, नबोलिकन के चिना जानी हुन्थ्यो र? अनि म बोल्दैछु, अब बोलेपछि पो चिना जानी हुन्छ त, अब परिचय गर्नुपर्छ भनिसकेपछि ए ल त्यसो भए साथी रञ्जित एकछिन उहाँसँग कुरा गरौँ न त, उहाँ को हो भनेर चिन्नुपर्छ ल भनेर उनीहरू बसेर कुरा गर्न थाल्यो होइन। तपाईँ कहाँदेखि आउनु भएको त, यत्रो ठुलो ज्यान गरेको मान्छे? अनि यो संसारमा होचा मान्छे पनि हुन्छन्, ठुला मान्छे पनि हुन्छन्, साना मान्छे पनि हुन्छन्, भइहाल्छन् नि। मेरो घर त यहाँ चाहिँ होइन, ऊ त्यो डाँडामा पर्छ। त्यो दुईटा डाँडा काटेर गएपछि त्यो डाँडानिर चाहिँ मेरो घर पर्छ भनेर त्यो मान्छेले भन्यो है। त्यो ठुलो ज्यान गरेको मान्छेले, त्यो राक्षस हो क्या खास चाहिँ, तर त्यहाँ राक्षस हो भनेर भन्नुहुन्छ त हुँदैन। अनि त्यसो भएदेखि ल ठिकै छ, अब हाम्रो घर पनि यहीँ परतिर हो, हाम्रो घर पनि कहाँ हो? ऊ परतिर हो भनेर राकेश र रञ्जितले भने। ल ठिकै छ, अनि भाइ बहिनी हो, तिमीहरूसँग म पनि आज खेल्छु ल। मेरो त ज्यान मात्रै ठुलो हो, मेरो उमेर धेर भएको छैन, म पनि त्यस्तै 20 वर्ष जति त पुगेँ नि। त्यतातिर त्यो पहाडतिर त्यो गाउँतिर खेल्ने मान्छे नै छैनन्, अनि त्यही भएर म पनि यतातिर आएको। तिमीहरूको गाउँ त एकदमै बाक्लो छ, मान्छे पनि धेरै छन्, अनि म तिमीहरूसँग खेल्न आएको, अब म तिमीहरूलाई साथी बनाउँछु है भन्दा हुन्छ हुन्छ भन्छन् राकेश र रञ्जितले होइन। अनि उनीहरूको चिनजान भइसकेपछि, कुरा गरिसकेपछि ती तिनजना मिलेर खेल्न थाले। के गर्न थाले? खेल्न थाले। अनि राकेश र रञ्जितले पनि के भन्छन् त, मनमा नै यसो खुसु खुसु गर्छन्, हो साथी भनेको यस्तोलाई बनाउनु पर्छ, कस्तो मिठो बोल्ने अनि ज्यान पनि कति ठुलो। अब कोही कोही केटाहरूले हामीसँग न्यु खोज्थे नि, अब चाहिँ तिनीहरूले उतै चाहिँ दर खान्छन्, किनभने हामी त सानो मान्छे, हामी त लडाइँ खेल्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। तर अब यो ठुलो दाइ यो मोटे दाइले चाहिँ अब ठिक पार्नुहुन्छ क्या, मोटे दाइले अब ठिक पार्नुहुन्छ। हाम्रो साथी हो, कसैले कुट्यो भने मोटे दाइलाई भन्नुपर्छ, मोटे दाइले त्यसको फेरि कहाँ पुऱ्याइदिनुहुन्छ। त्यसको भने घाँटीमा अट्याएर हुन्छ कि जोडाकै पारेर एकै हातले त्यसलाई त कहाँ पुऱ्याइदिनुहुन्छ। हाम्रो बाबाले त सक्नुहुन्न होला उसँग लडाइँ खेल्नलाई, के को सक्नु, 10जना मान्छेले नै सक्दैन। हाम्रो बाबाको हात यत्रो छ, यो दाइको त आमामामा हात पनि कति ठुलो। साथी भनेको त यस्तोलाई बनाउने हो ल, यस्तो बलियो मान्छेलाई पो साथी बनाउने हो ल। आजबाट हामीले उहाँ दाइलाई साथी बनायौँ, मोटे दाइलाई भनेर चाहिँ
मोटरलाई
भन्छन्। अनि उनीहरू खेल्न थाले होइन, अनि उनीहरू मिली मिली खेल्न थाले। अनि खेल्दा खेल्दै कति बजेछ त, 2-3 घन्टा खेले, दिन गएकै थाहा भएन। अनि त्यो मोटे दाइले त एकदमै हँसाउनु पनि हुन्छ नि त, जङ्गलको कुरा गर्नुहुन्छ, के को कुरा गर्नुहुन्छ, राक्षसको कुरा गर्नुहुन्छ, मान्छे खाएको त्यस्तो कथा नि भन्नुहुन्छ है। अनि हँसाएको हँसाइ रमाइलो साध्यै गर्नु भन। अनि त्यसो गर्दा गर्दै 12:30 पनि भइसकेको थियो। कति भइसकेको थियो? 12:30 पनि भइसकेको थियो, बजिसकेको थियो होइन, 12:30 बजिसकेको थियो होइन। अनि यसो एउटा रन्जितले घडी हेरेछ, हेर्दा त 12:30 गइसकेको थियो। ओहो साथी, आज हामीले यो मोटे दाइलाई पनि साथी बनाएको छ, हामीलाई पनि उहाँले साथी बनाउनु भयो, हामीले पनि उहाँलाई साथी बनाएँ। अब उहाँलाई आज हामीले के खुवाउने त, मिठो मिठो कुरा खुवाउनुपर्छ। हाम्रो घरमा त आज मिठो मिठो कुरा पाकेको छ नि, जे पाकेको छ त्यही ल्याएर चाहिँ खुवाउनुपर्छ। मकै भटमास पनि जाडोको लागि भुटेकै छ, अनि मोही पनि छ, रोटी पनि हालेको छ, इस्कुस पनि उसिनेको छ, सर्खण्ड पनि छ, जे पनि हाम्रो घरमा छ।
सरकन्दा हाने, सरकन्दा हाने के
सर्खण्ड भनेको गुलियो हुन्छ कि खाने, सुठिमी पनि भन्छन् नि केटाकेटीले, हो होइन? अनि हो जे पाकेको छ त्यही लिएर आउनुपर्छ ल। र अनि राकेश के लिएर आउँछौ तिमी घरबाट, लु भन त। भनिसकेपछि रन्जितले त्यसो भने, रन्जितले त्यसो भनेपछि राकेशले के ल्याउँछ भने त, म त के ल्याउँछु, अब 3 गिलास दुध ल्याउँछु, त्यसपछि रोटी ल्याउँछु, म त रोटी ल्याउँछु 3टा, अनि मकै भटमास पनि भुटेर हाम्रो बट्टामा राखेको छ त्यो पनि लिएर आउँछु। यो दाइको त भुँडी नै कत्रो छ, ज्यानै कत्रो छ, यो मोटे दाइको त, हाम्रो साथीको, उहाँ त टन्न खानुहुन्छ होला नि त। अब टन्न अगाइदिनुपर्छ खानेकुरा ल्याएर भनेर यसो है भन्यो।
अनि अन्डा पनि लिएर आउँछ उनीहरूले अन्डा।
अनि फेरि अब उसले पनि ल्याउनु पर्यो नि त, अर्को साथीले पनि होइन। अनि तिमी चाहिँ के ल्याउँछौ त भन्दाखेरि अब म घरबाट के ल्याउँछु त, सर्खण्ड पनि ल्याउँछु, इस्कुस पनि ल्याउँछु। आज हाम्रो घरमा खिर पकाएको छ। के पकाएको छ?
खिर पकाए
खिर पकाएको छ, पकाउने कुरा छ, बस है बस, खिर पकाएको छ, खिर लिएर आउँछु, टन्न लिएर आउँछु भनेर भन्यो है।
किन खेल्थ्यो?
अनि उनीहरू गए। अनि दाइ दाइ, मोटे दाइ, मोटे दाइ, तपाईँ चाहिँ यही चौतारीमा बस्नु है, हामी घरमा गएर चाहिँ टन्न खाजा लिएर आउँछौँ। के लिएर आउँछौँ? टन्न खाजा लिएर आउँछौँ भनेर उनीहरू गए। अनि त्यो मोटे दाइ हुनुहुन्छ नि, त्यो चाहिँ खुसुक्क लुकेर बस्नुभएको छ। कोही मान्छे आयो भने फेरि मलाई चिन्न सक्छन्, यो त राक्षस पो आएछ भनेर भन्न सक्छन् भनेर खुसुक्क घारीतिर गइहाल्यो है। घारीतिर गयो। अनि फेरि एकैछिनमा उनीहरू आए, 1 बजेतिर होइन, आधी घन्टापछि उनीहरू आए। अनि टन्न सामान लिएर आएछन्, खानेकुरा लिएर आएछन्। आइसकेपछि तिनैजनाले मजाले मिलेर खाए। के गरे? मिलेर खाए। त्यसपछि खाजा साजा खाइसकेपछि एकछिन खेले। त्यसपछि त्यो मोटे दाइको, त्यो राक्षसको होइन, त्यो राक्षसको अब उता जाने बेला भयो। कता जाने बेला भयो? जङ्गलतिर, घरतिर जाने बेला भयो होइन। त्यो त कहाँ बस्छ? ओडारमा बस्छ होइन, गुफामा बस्छ त्यो। तर उसले ढाँटेको मात्रै हो केटाकेटीलाई, मेरो घर ऊ त्यो पारी हो भनेर ढाँटेको मात्रै हो। त्यो त राक्षस हो नि त, चिनेकै छैनन् तिनीहरूले। उता जाऊ, उता जाऊ, उता जाऊ, चिनेकै छैनन् हो होइन। अनि ऊ उतातिर आफ्नो बाटो लाग्यो होइन, आफ्नो बाटो लाग्यो। अनि यता ती राकेश र रञ्जित पनि आफ्नो घरतिर गए,
सर
गए हो होइन। अनि गइसकेपछि अनि उनीहरू चाहिँ बाटोमा यसरी कुरा गर्दै जान्छन्, आज हाम्रो साथी चाहिँ साह्रै मजाको भेट्यो है, साह्रै मजाको साथी रहेछ त्यो, हँसाउनु पनि साध्यै हँसाउँदो रहेनछ। आज त मेरो आन्द्रै चुटिन्छ झन्डै हाँस्दा हाँस्दा, कस्तो त्यसलाई त कथा भन्न नि आउँदो रहेछ, कस्तो हँसाउने, कस्तो कमेडी दाइ, मोटे मान्छे नै मोटे, अनि बलियो पनि साध्यै रहेनछ त्यो मान्छे, खाना पनि यति खाँदो रहेछ, हामीले यति यति खायौँ भने त्यो त यति खाँदो रहेछ। ल ठिक छ ठिक छ, त्यो दाइ साह्रै राम्रो, आज हामीले राम्रो साथी बनाइयो, केही छैन भन्दै गए होइन। अनि उनीहरू आफ्नो घरतिर गए। अनि त्यो राक्षस पनि गयो। फेरि उनीहरूले भन्न चाहिँ के भनेका थिए, भोलि पनि आउनु है दादा, मोटे दाइ भोलि पनि खेल्न आउनु है, तपाईँ भोलि पनि खेल्न आउनु नि, भोलि कति बजेतिर आउनु, हाम्रो स्कुल बिदा छ क्या, अहिले जाडो छ, जाडोको बिदा छ हाम्रो 15 दिनको, यो 15 दिनसम्म अब हामीले खेल्ने नै हो, खेल्ने हो, पढ्ने हो, हाँस्ने हो, कुद्ने हो, दौडिने हो, उफ्रिने हो, रमाइलो गर्ने हो, अब पिकनिक पनि खानुपर्छ मङ्सिरमा भनेर नि भनेको छ, तपाईँ आउनु है ल, भोलि पनि आउनु नि भनेर उनीहरूले भनेका थिए होइन। अब अघिल्लो दिन त उनीहरू मजाले खेले, अनि त्यहाँबाट घर घरमा गए, सुते होइन त। अब फेरि भोलिपल्ट त्यस्तै 10-11 बजेतिर उनीहरू आए ती होइन, आए मादल बोकेर आए। भोलिपल्ट चाहिँ के गरेर आए, मादल बोकेर आएछन्। अब आज चाहिँ गीत गाउनुपर्छ चौतारीमा बसेर, त्यो दाइलाई नचाउने हामी गीत भन्ने भनेर चाहिँ मादल बजाउँदै बजाउँदै आएछन् उताबाट। अनि यताबाट राक्षस पनि आए, मखुन्डो लगाएर, त्यही हिजोको जस्तै राक्षस, त्यही मोटे दाइ यताबाट ऊ मादल बजाउँछन्, ऊ पनि नाच्दै नाच्दै आएछ, नाच्न जान्दैन के, भुँडी सानो छैन, ज्यान सानो छैन है, नाच्दै आएछ ऊ पनि। अनि चौतारीमा आइसकेपछि गुट पनि गरे यसरी, ए दाइ गुट गर्दाखेरि यसरी हात चाहिँ चिरिप नपार्नु नि, तपाईँको त नङै कत्रो, आम्मामामा कति ठुलो हात भन्छन् होइन। अनि त्यसरी तिनीहरू अब जम्मा भए। उतापट्टि के अरे रञ्जित र राकेश गीत भन्ने, त्यो मोटे दाइ के गर्ने, नाच्ने, मजाले नाचेछ होइन, एकदमै नाचेछ। 2-3 घन्टासम्म उनीहरू गीत गाएर नाचे गाए होइन, मादल बजाए। अब यसो गरिसकेपछि फेरि खाजा खाने बेला आयो। खाजा खाने बेला भइसकेपछि उनीहरूले फेरि खाजा ल्याए। एउटा रञ्जितले मासु भात अनि ऊ लिएर आएछ, एक बोतल पानी। अनि अर्को साथीले फेरि के लिएर आयो, फेरि उसले पनि भुटेको चिउरा अनि त्यहाँ अन्डा हालेको रहेछ, अनि फेरि दही पनि लिएर आएछ, अनि टन्नै लिएर आएको थियो तिनीहरूले होइन। अनि मजाले बसेर खाए। अब त्यो रात चाहिँ 2 दिनसम्म आइसक्यो होइन, मजाले बसेर खाए। खाजा खाइसकेपछि फेरि त्यो 2-3 बजेतिर कता गयो त, घरतिर गयो। त्यो राक्षस जङ्गलतिर गयो। अनि गइसकेपछि अनि रञ्जित र राकेश पनि उता गए, त्यो उता आफ्नो घरतिर गयो, जङ्गलतिर गयो। उनीहरू रञ्जित र राकेश आफ्नो घरतिर गए। अनि त्यो दिन पनि त्यत्तिकै रात परिहाल्यो, खानासाना खाएर उनीहरू सुते। अनि राकेश र रञ्जितले फेरि के भनेका थिए, भोलि चाहिँ हाम्रो पिकनिक छ नि, भोलि के छ, पिकनिक छ, पिकनिकमा पनि तपाईँ नाच्नुपर्छ, भोलि हाम्रो खेतमा वनभोज कार्यक्रम छ, तपाईँ पनि आउनुपर्छ, तपाईँ आउनु भएन भने रमाइलो हुँदैन। अनि न्यु खोज्यो भने हामीसँग जसले न्यु खोज्छ नि त्यसलाई चाहिँ कुट्दिनु है, एक चर्काम दिनु भने त त्यो हुर्कै हुन्छ होला। ल कुट्दिनु है त्यसलाई, तपाईँले हामीलाई बचाउनु पर्छ नि, कसैले न्यु खोज्यो भने तपाईँले चाहिँ ठिक पार्नुपर्छ तिनीहरूलाई भनेर उनीहरू गए होइन। अनि ल अनि राति सल्लाह गरे, त्यो दाइले त टन्न दिनुपर्छ मासु र भात, खसीको मासु दिनुपर्छ, अनि त्यहाँबाट ऊ पनि हुन्छ, दाल पनि हुन्छ, अरू अरू पनि के के हुन्छ, बिउ पनि हुन्छ, टन्नै दिनुपर्छ, हाम्रो साथी हो नि त। त्यो कहाँ कहाँदेखि हामीसँग खेल्न आएको छ त्यो दाइ, त्यसलाई त साथी बनाउनु परिहाल्यो नि, मोटो घाटो छ, बलियो पनि छ, कसैले निउ खोज्यो भने भिराइदिनुपर्छ त्यो दाइलाई, ठिक पार्नुहुन्छ अनि भनेर भन्छन्, हो कि? अनि भोलिपल्ट अब यसलाई उनीहरू बिहानै उठे, नुहाइ धुवाइ गरे, सबै कुरा गरे, हो कि? राकेश र रञ्जितले। अनि गरिसकेपछि तिनीहरू अब पिकनिकको लागि के भए? तयारी भए, होइन? पिकनिकको लागि उनीहरू के भए त? तयारी भए। टोयलेट पनि गए, दिसा पिसाब पनि गरे, नङसङ नि काटे, सबै कुरा गरे। गरिसकेपछि अनि यसो घडी हेरेको 9 बजिसक्यो। होइन, त्यो मोटे दाइलाई त हामीले त 9 बजे नै आउनु भनेको, तपाईँ पनि यसो भात तरकारी पनि पकाउनुहुन्छ होला नि त, तपाईँ त मोटो घाटो मान्छे, अनि ठुल्ठुलो खर्कुला पनि बोक्नु सक्नुहुन्छ तपाईँ त, तपाईँ बलियो मान्छे, अनि छिटै आउनु है भनेको आउनु नै हुन्न। ल ढाँट्नु भयो क्या हो, हाम्रो बाबा मम्मीले कराउनुहुन्छ कि भनेर नआएको हो कि? आज पिकनिकमा त अब 100-200 जना मान्छे हुन्छन्, नाच्ने गाउने रमाइलो गर्ने मान्छे हुन्छन्। ए लाज मर्दो, यहाँ जानु हुँदैन, लाज पो लाग्छ मलाई त भनेर नआउनु भएको हो कि? अनि अरू साथीहरू पनि भन्छन्, ए तिमीहरू रञ्जित र राकेश के सोचेर बसेका, के को हो हल्ला खल्ला, तिमीहरू खुसु खुसु गर्छौ, तिमीहरूलाई थाहा नै छैन केटाकेटी हो, तिमीहरूलाई थाहा नै छैन। हाम्रो एकजना दाई हुनुहुन्छ, एकदमै असाध्यै राम्रो, मोटो घाटो, खाना पनि यति धेरै खानुहुन्छ, अनि बलियो पनि हुनुहुन्छ, त्यसलाई हामीले साथी बनाएको छ। उसलाई के अरे त्यो मोटे दाईलाई साथी बनाएको छ। आज छिटै आउनु भनेको, 9 बजे नै आउनु भनेको आउनुहुन्न, किन होला? हामी दुईजना जाउँ लिनलाई, यहाँबाट कति लाग्ला, 1 घन्टा त लाग्ला नि। अब हामीले काम गर्ने होइन खासै, हाम्रो बाबा मम्मीले काम गरिहाल्नुहुन्छ, हामी चाहिँ लु त्यो मोटे दाईलाई लिन जाउँ, डाक्न जाउँ, उहाँको घर ऊ त्यही दुई डाँडा पारी त हो नि, लु जाउँ लु भनेर यसरी कम्मर कस्यो उनीहरू जानलाई। तपाईँहरू जाने हुँदा त म पनि गइहाल्छु नि भन्छ अर्को भाइ, बहिनी पनि भन्छ होइन म पनि गइहाल्छु नि। ए दुईजना मात्रै जानु हुँदैन, जङ्गलको बाटो छ, डरलाग्दो बाटो छ, ठुलो जङ्गल छ, यत्रो बाटो हिँडेर जानुपर्छ, फेरि बाघ भालुले खान्छ क्या, त्यतातिर त राक्षस पनि हुन्छन्, फेरि खान्छन्, फेरि मान्छेलाई कति खाइसकेको छ, हाम्रो गाउँको मान्छेलाई राक्षसले कति खाइसक्यो, बाघले कति खाइसक्यो, सिंहले कति खाइसक्यो। एक्लै दोक्लै जानु हुँदैन, दुईजना मात्रै जानु हुँदैन, हामी 7 जना जाउँ। कतिजना जाउँ? 7जना जाउँ। लु लौरो टेकेर जानुपर्छ, के गरेर जानुपर्छ? घङ्गारूको लट्ठी टेकेर जानुपर्छ। ल बाँसको लट्ठी, घङ्गारूको लट्ठी टेकेर लु जाउँ त भनेपछि अनि त्यहाँबाट बाँसको लट्ठी काटेर घङ्गारूको लट्ठी टेकेर उनीहरू गए 7जना। कहाँ गए? त्यही ओह्रालोमा गए, होइन? जाँदाखेरि जाँदा जाँदै उनीहरूले तलतिर त्यो ओह्रालोमा पुग्न थालेपछि एकदमै डरलाग्दो ओह्रालो थियो, होइन? त्यहाँ पुगे। त्यहाँ पुग्दाखेरि एउटा मकुन्डो देखे, मुखौटो देखे, होइन? ओहो, यस्तै अनुहारको दाइ हाम्रो त्यो मोटे दाइ आउनुहुन्थ्यो, अनि उहाँलाई त मारेर फ्याँक्दैछन् क्या हो, टाउको जस्तो छ, हेर्न जाउँ त घारीमा, के उहाँको छाला मात्रै हो कि के हो, अगाडिको अनुहार मात्रै हो कि के हो, मारेर फ्याँक्दैछन् क्या हो जङ्गलमा हाम्रो दाइलाई। जाउँ त त्यहाँ घारीमा के रहेछ भनेर यसरी गएको त मकुन्डो रहेछ, है? ओहो, यो त मकुन्डो रहेछ त, यो कसको हो, बोकौँ यो पनि भनेर उनीहरूले बोके। यत्रो लट्ठी टेकिन्छन्, हल्ला खल्ला गर्छन्, स्याल आइज त स्यालको ढाड भाँचिदिन्छु भन्छन्। खोइ बाघ आइज त, बाघ आइस भने मलाई खान खोजिस् भने मेरा 6जना साथीले तेरो बङ्गारा उडाइदिन्छन् भन्छन् केटाकेटीहरू, है। अनि ऊ राक्षस आयो भने पनि एउटा राक्षस त आउला नि, हामी त 7जना छौँ, त्यसको फेरि ठिक पारिदिन्छौँ भन्छन्। अनि फेरि अलि अगाडि बढ्दै गए, अगाडि बढ्दै जाँदा त यत्रो हात गरेको, यत्रो जिउ गरेको राक्षस त दारा फर्काएर सुतेको राखेको रहेछ। दारी पनि यत्रो, कपाल पनि सानो होइन, अनि जिउभरि
खै कुचो कहाँ छ? कुचो छ अरे सर।
जिउभरि रौँ नै रौँ हो क्या, जिउभरि रौँ नै रौँ थियो है। दारा फर्केको राक्षस त झ्याङ्ग्राङ्ग ओढारमा सुतिरहेको छ है। त्यो देखेपछि एउटा सानो बहिनीले चाहिँ, ए दादा हामीलाई यत्रो लट्ठी लिएर आएको छ त, हाम्रो गाउँको मान्छेलाई यही राक्षसले खाएको होला, अस्ति 10-12 जना मान्छेलाई खाइसक्यो यसले, यही रहेछ क्या हो। गोरु चराउन आउँदा, भैँसी चराउन आउँदा, घाँस काट्न आउँदा हाम्रो गाउँको मान्छेलाई खाने यही रहेछ क्या हो। यसको दारा सारा यही लट्ठीले भाँचिदिनु क्या हो। भए भन्छ पछाडिबाट के भन्छ, यसको दारा भाँचिदिन्छु म भन्छ। चुप हल्ला नगर भनेर त्यो रञ्जितले भन्यो क्या, चुप लाग बहिनी, चुप लाग, हल्ला नगर, अहिले हल्ला गर्ने बेला होइन, सल्लाह गर्ने बेला हो। के भने हल्ला गर्ने बेला होइन, सल्लाह गर्ने बेला हो। अहिले तिमी हल्ला गर्यौ भने त अहिले उठेर हामीलाई त कहाँ पुऱ्याइदिन्छ पाहाडमा त। त्यसपछि केटाकेटीहरू एकैचोटि सल्लाह गरेर हल्ला गर्न थाले, ए गाउँले हो, यहाँ त एकदमै ठुलो राक्षस यो ओह्रालोमा सुतिरहेको छ, अब तपाईँहरूले यसलाई ठिक पार्नुपर्छ, सानो राक्षस होइन, ओह्रालोमा सुतिको रहेको रहेछ, यसलाई हामी पनि ठिक पार्नुपर्छ। लु केटाकेटी हो, सबैजनाले भाका र खुकुरी र भैँसा ठिक पार त ल भनेर चाहिँ यसो गरेका थिए सबैजनाले। अन्त राक्षसले यसरी पिलिक्क उठेर हेऱ्यो, पक तँलाई पक, पक तँलाई पक, हाम्रो मोटे दाइलाई खाने पनि तैँ रहेछस् क्या हो, पखै त हाम्रो साथीलाई खाने पनि तैँ रहेछस् क्या हो, तँलाई ठिक पार्छु भनेर त एक उठेको थियो एउटा रञ्जितले खुट्टामा, तैँले हान्यो भने त मलाई त खिस्सा पनि हुँदैन, तँलाई पनि खानु भनेको थियो मैले, तँ राकेश र रञ्जित हो कि होइन? मै हो त्यहाँ मकुन्डो लगाएर जाने, तेरो गाउँमा मकुन्डो लगाएर जाने मान्छे चाहिँ हुन्छ। अलिक एकछिन छ, म यता मकुन्डो लगाएर जाने मान्छे चाहिँ मै नै हो। हिजो तिमीहरूले मलाई भनेको थियौ नि वनभोज भोलि खाने भनेर, अब वनभोजमा आए भने त अनि सबै गाउँलेले मलाई चिनिहाल्छन् नि, यो त राक्षस हो भनेर चिनिहाल्छन् नि, तिमीहरू पो साना थियौ त, त्यही भएर चिन्न सकेनौ। अनि आज म वनभोजमा गएको भएदेखि गाउँका मान्छेले मलाई पिठो पार्छ, गाउँको मान्छेलाई खाने पनि मै हो, तिमीहरूले मलाई चिन्नै सकेनौ, मैले मकुन्डो लगाएर गएको थिएँ नि त तिमीहरूसँग खेल्नलाई, तिमीहरूलाई पनि भुट्याएर खानको लागि म गएको थिएँ, तर सकिनँ। तिमीहरूले एकदमै मिठो कुरा गर्यौ, मलाई मिठो मिठो खानेकुरा दियौ, त्यही भएर मैले तिमीहरूलाई नखाएको, नत्र भने खाने हो भने म तिमीहरूलाई एकै गाँस पारिदिन्थेँ। म कहाँ मान्छे हो त, मै हो राक्षस, यहाँ अनुहार अर्कै पारेर गएको, मकुन्डो लगाएर गएको, म त मकुन्डे दाइ हो, म त राक्षस हो भनिसकेपछि रिस उठेछ केटाकेटीलाई, झन् ठुलो स्वरमा हल्ला र खल्ला गर्न थाले क्या उनीहरू, एकदमै ठुलो स्वरमा हल्ला र खल्ला गर्न थालेपछि गाउँका मान्छेहरू पनि आउन थाले। ओहो अब म यहाँ बस्नु हुँदैन भनेर राक्षस भाग्दै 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 परतिर गयो है। अनि पर पुगिसकेपछि यता पिलिक्क हेर्दै भागेको थियो, त्यहीँबाट गुल्टेर मरेछ। भिड सानो थिएन है, अब मलाई मार्छन् है गाउँलेले, केटाकेटी मात्रै भएको भए त म सातैजनालाई खाइदिन्थेँ, अब गाउँले पनि आउने भयो, हल्ला र खल्ला गरेर अलि होइन मलाई सुत्नै दिएनन्, अब मलाई बसी खानै दिएनन्, अब म भाग्नुपर्छ भनेर भाग्दै भाग्दै पर पुगेको थियो। पर पुगेर सानो तँलाई पक भनेर मात्रै भनेको थियो, तँलाई भनेर एउटा केटाले खुकुरी निकालेको थियो। अनि फेरि भाग्न खोज्दा त्यहीँबाट खुट्टा चिप्लेर भिड भरिएछ, कता गयो? भिडबाट गुल्टिँदै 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 तल पुग्यो। अनि त्यसको दारा पनि भाँचिएछ, खुट्टा पनि भाँचिएछ, रक्त मुसेल भएर त्यो राक्षस के भयो त? मर्यो।